नमस्कार दर्शक, यतिखेर हामी जनता जान्न चाहन्छन कार्यक्रममा छौँ र हाम्रो पेजमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट हुनुहुन्छ। तपाईँलाई म विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु। मन्जु आराम हुन्छ?
एकदम।
अब सरकार लकडाउन लम्ब्याउनुतिर लाग्यो, गृह कार्यमा जुटेको छ, कति दिन थपिन्छ अब ठ्याक्कै नेपाली जनतालाई बताइदिनुहोस्। तपाईँ
अब अहिले यति दिन भन्ने भएन। हिजोको क्याबिनेटको बैठकले के भन्यो भने आवश्यक पर्दा हामीले प्रदेश, जिल्ला, गाउँपालिका, वडासम्म लकडाउन गर्न सकिन्छ, आवश्यक पर्यो भने तपाईँको टोल पनि लकडाउन गर्ने भनेर भनेको हो।
निर्णय आइसक्यो, अब सबै ठाउँमा लकडाउन गर्ने, तर अब केन्द्रीय सरकारको लकडाउन छ नि देशव्यापी रूपमा।
आइसक्यो।
आज जसरी 13औं दिनमा तपाईँहरू लकडाउनमा हुनुहुन्छ, अब तपाईँहरू एक हप्ता बढाउने कि नबढाउने, ठ्याक्कै सरकारको रणनीति के?
अब सरकारको रणनीति त हिजोको जुन आयो त्यसले पनि देखाउँछ र अहिले क्याबिनेटले गर्ने कुरो हो। एक हप्ता बढ्ने कि दुई हप्ता बढ्ने कि त्यसमा क्याबिनेटमा विशेष गरी सम्माननीय प्रधानमन्त्रीज्यूको राइटको कुरो हो, त्यो कति बढाउने।
होइन, तर पनि मोटामोटी तपाईँको निष्कर्ष त हो नि, तपाईँ त छलफलमा बिहानदेखि बेलुका जुटिरहनु भएको छ, काम गरिरहनु भएको छ आपूर्ति मन्त्री।
अब हाम्रो होइन, अब यसो हो, हामीले पनि अब सुझाव दिने कुरो भयो, यो वस्तुस्थितिको रिपोर्टिङ गर्ने कुरो भयो, निर्णय त अन्तिममा आउँछ नि क्याबिनेटमा।
होइन, सुझाव दिँदाखेरि मन्त्री परिषदको बैठकमा के के भयो त हिजो? तपाईँहरू 4 घन्टा सँगै बस्नुभएको छ प्रधानमन्त्रीसँगै, व्यापक रूपमा हिजो छलफल भएको छ।
हिजोको छलफल त के हो भने जस्तो अब आइहाल्यो नि निर्णय त आयो नि त लकडाउनको, यो परिस्थितिमा यो गर्ने, विशेष गरी अब यो सुदूरपश्चिममा जसरी देखा पर्यो त्यहाँ एउटा विस्फोटक स्थिति पैदा हुने त्यो देखियो, त्यसलाई नियन्त्रण गर्न के के कदम चाल्नुपर्छ त्यो आवश्यक कदम चाल्ने, जस्तो स्वाब ल्याउने, टेस्टिङ गर्ने, सबै उ गरेर त्यहाँ चाहिँ मान्छेहरूलाई क्वारेन्टाइनमा राखेका मान्छेहरूको स्थिति के छ त्यो चाहिँ टेस्ट गरेर मात्र पठाउने भन्ने निर्णयहरू भएका छन् र हरेकले आफ्नो मन्त्रालयबाट गर्नुपर्ने भूमिका खेल्ने र विशेष गरी अब मैले मेरो मन्त्रालयमा गरेका भएका कामहरू र हामीले गर्नुपर्ने कामको रिपोर्टिङ गरे हो क्याबिनेटमा र निर्णयहरू भएको त के के भयो भन्ने सबै आइसक्यो।
होइन, निर्णय त के के भयो सबै आइसक्यो मोटामोटी लेखराज भट्टजी, तर मेरो प्रश्न के भन्दाखेरि अहिलेको अवस्थामा लकडाउन थप्ने लम्ब्याउने निष्कर्षमा तपाईँहरू पुगिसक्नु भएको छ।
त्यो
सरकारको निर्णय आउन मात्रै बाँकी हो, मन्त्री परिषदको बैठक बसेर पर्सियामा तपाईँले एउटा निर्णय गर्नुहोला। ठ्याक्कै अहिलेको तपाईँहरूको यो लकडाउन सफलतातिर गयो कि असफलतातिर गयो, निष्कर्ष के सरकार?
मेरो बुझाइमा लकडाउन चाहिँ सफल नै छ र अझ यसलाई व्यवस्थित ढङ्गले र अझ कडाइसँग कसरी लैजान सकिन्छ त्यो कुरोमा हामीले होमवर्क गर्नै पर्छ र यसमा कुनै खालको लचक हुनुहुन्न। र अहिले तपाईँले एकजना दुईजना अर्को तिनजनाको लागि थोरै लचक थोरै उदार हुनुभयो भने लाखौँ मान्छेको जीवनको कुरो छ, राष्ट्रको जीवनको कुरो छ। त्यो भएर यहाँ चाहिँ कुनै खालको लचकता उदारता देखाउनुहुन्न भन्ने लाग्छ।
त्यसो भए अब सरकार कडाइको रूपमा जान्छ,
जानुपर्छ, जान्छ,
लकडाउनलाई प्रभावकारी रूपमा कार्यान्वयन गराउँछ।
निश्चित रूपमा प्रभावकारी गराउनुपर्छ, गराउँछ र यसमा नेपाली जनताले पनि त्यत्तिकै साथ दिन्छ भन्ने लाग्छ। यो लडाइँमा के हो भने आम नेपाली जनताको सहयोग साथ भएन भने यो सफल हुँदैन। किनभने अहिले तपाईँको देखिएको कहाँ हो त भन्दा अलिकति मान्छेले जो बाहिरबाट आए उनीहरूले अलि सरकारको सम्पर्कमा नआउने, सरकारले भनेका नीति नियमहरू अथवा कार्यक्रमहरू त्यसलाई नमान्ने भएकै कारणले अलिकति यो देखियो। देखिएपछि उसले आफ्नो नातागोतामा सङ्क्रमण गरायो। जस्तो तपाईँको कैलालीको धनगढी भई अब उनको भाउजूमा देखियो भन्ने आएछ, त्यस्तै कञ्चनपुरमा देखियो,
होइन, नेपालमै रहेको महिलामा देखियो नि त, पहिला त आयातित थियो कोरोना, अब त नेपालमै देखिने थाल्यो, नेपाली जनतामा देखिने थाल्यो।
नेपालमै रहेको आयातित थियो, अहिले त त्यो भएर
काठमाडौँ बसेका मात्र होइन कि देशभरि यसको सङ्क्रमणको गति अगाडि बढिरहेछ।
हो, त्यो भएर यो कुरोलाई हामीले गर्ने कुरो के हो त भन्दा यतिखेर तपाईँ जति भौतिक रूपमा टाढा हुने हो त्यति यो नियन्त्रण हुने हो। यो त औषधिले हुन्छ भन्ने कुरो होइन, हाम्रो जीवनशैलीलाई बदल्न आवश्यक छ। योसँग लडाइँ लड्न हाम्रा हिजोका जीवनशैलीलाई परिवर्तन गरेर अहिलेको आवश्यकतामा हामी सेल्फ क्वारेन्टाइनमा जान जरुरी छ, हामी दूरी बढाउन जरुरी छ। हामीले स्वास्थ्य मन्त्रालयले दिएका नर्म्सहरू, WHOले दिएका नर्म्सहरूलाई पालना गर्न जरुरी छ। यी गरेनौँ भने, यहाँ लापरवाही गरेनौँ भने यो चाहिँ झन्झन बढ्दै जान्छ।
होइन, झन्झन बढ्दै जाला, तर तपाईँलाई नियन्त्रणको लागि, रोकथामको लागि अब सुदूरपश्चिम प्रदेशको कुरा गर्छु म, एकदम सङ्क्रमण फैलिएको छ। अब तपाईँहरूले जसरी संयन्त्रहरू परिचालित गर्नु पर्थ्यो त्यसमा तपाईँहरू सक्नु भएको छैन, टेस्टमा पनि असफल हुनुभएको छ। सङ्ख्याको कुरा गर्दा परीक्षण त कम भइरहेको छ नि त्यहाँ त,
अब हाम्रो साधन स्रोत अनुसार हामीले परीक्षणलाई अब बढाउने नै भनेको छ, तयारी होइन, तयारी भएको छ र भोलिदेखि सुरु हुन्छ।
तर बढेन नि मन्त्रीज्यू।
त्यहाँबाट तपाईँको सुदूरपश्चिमको विशेष गरी कैलाली, कञ्चनपुर, त्यसपछि आएर डोटी, अछाम, यसलाई केन्द्र बनाएर हामीले स्वाबको सङ्कलन गर्ने, त्यसलाई परीक्षण गर्ने भनेको छ। अर्को जुम्लालाई पनि केन्द्र बनाएको छ हाम्रो सिसिएमसीको, त्यो उसले चाहिँ सचिवालयले त्यसको होमवर्क गरेको छ।
त्यसमा तपाईँले भन्नुभयो अब टेस्टिङ प्रक्रियालाई प्रभावकारी रूपमा अगाडि बढाउने, ऱ्यापिड रूपमा टेस्ट गर्ने होइन।
एकदमै बढाउनु पर्छ, ऱ्यापिड रूपमै टेस्टमा जान्छ।
तिनवटा जिल्लाको मात्रै नाम लिनुभयो नि त तपाईँहरूले, बागलुङ, कञ्चनपुर र कैलाली मात्रै ऱ्यापिड गर्ने भन्नुभयो तपाईँहरूले।
होइन होइन
देशभरि यसको प्रभाव बढिरहेछ, सुदूरपश्चिम प्रदेशमा पनि आएको छ, मलाई अछामको कुरा आएको छ, बाजुराको कुरा आएको छ, दार्चुलाको कुरा आएको छ।
होइन, जहाँ जहाँ तपाईँ यसो हो, होइन यसो हो, जहाँ बढी देखिया छ, जहाँ ऊ छ, पहिला त्यसलाई केन्द्र बनाएर त्यो हरेक पोइन्टहरू बनाउनु पर्यो नि त। पोइन्टहरू कहाँ हुन् त? दार्चुला, अब त्यहाँबाट नाकाबाट आएछ, त्यहाँ के के भएको छ, कसरी गएको छ, त्यसको रिपोर्टिङ ल्याएछ। त्यसै गरी कञ्चनपुरको त्यो मेन नाका गड्डा चौकीबाट आएछ, कैलालीको नाकाबाट आएछ, बागलुङमा त्यहाँ देखियो र अब जुम्लामा अलि बढी नै मान्छे बाहिरबाट आएको पाइयो। त्यसको तथ्याङ्क लिँदै टेस्टलाई अगाडि बढाउने कुरो, परीक्षण गर्दै जाने।
होइन, गट्टा चौकी नाकाबाट त्यत्रो मान्छे आउँदाखेरि तपाईँहरू के हेरेर बस्नु भएको थियो? कोरोना त ल्याए नि ती जनताहरूले भारतबाट,
अब के हेरी बसेको थियो, त्यहाँ सुरक्षा निकाय राखेको थियो, सबै चिज गरेको थियो।
तपाईँले रोक्नु पर्थ्यो नि, क्वारेन्टाइनमा राख्न सक्नु पर्थ्यो नि त लेखराज भट्टजी।
अब हामीले होइन रोक्न होइन, हामीले तपाईँले एकदमै हेर्नुहोस् कि हामीले रोक्न खोज्दाखेरि कैयौँ मान्छेहरू अब तपाईँको सामाजिक सञ्जालदेखि नेपालीले अब यो बाँच्न पाउनु पर्यो, ल्याउनु पर्यो यो त भनेर दिएका मान्छेहरू आज जब त्यो देखियो अनि के भन्दैछ, होइन भारत सरकारसँग कुरो गर्नु पर्यो, आउनै दिनुहुन्न भन्ने तिनै मान्छे छन्।
तपाईँ त सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्नुहुन्छ नेपाली राजनीति,
हिजो हामीले रोक्न खोज्दाखेरि त्यसलाई राजनीतिकरण गरियो, किन रोक्न खोज्दैछ, के हो यसको पछिको कारण भन्ने त्यतातिर मेरै पार्टीका होइन,
तपाईँकै पार्टीका नेताहरूले भने किन रोकेको, आउन दिनुपर्छ, महाकाली पारीका सबै जनतालाई काठमाडौँमा ल्याउनु पर्छ, स्वदेश फर्काउनु पर्छ, सबैले भने।
मैले त्यही भन्दैछु, मेरै पार्टीका नेताहरू कति अबुझ रहेछन् भन्ने कुरो त्यहीँबाट बुझ्यो नि त। हामीले बुझेर त्यो आउन दिनुहुन्न, पारी क्वारेन्टाइनमा राख्नुपर्छ, भारत सरकारसँग कुरो गर्नुपर्छ, हाम्रो जिल्लाको प्रमुखले पारीको डिएमसँग कुरो गर्नुपर्छ भन्यौँ। मैले सबै सिडिओसँग जो सुदूरपश्चिमको सीमासँग जोडिएका जिल्ला प्रमुखहरूसँग कुरो गरेँ, तर हाम्रै नेता चिच्याइरहे, के भन्यो भने आउन दिनुपर्छ, नेपालीले आफ्नो देशमा आउन नपाउनु। हरेक नेपालीले देशमा आउने अधिकार छ, तर अहिलेको जो कोरोनाको आक्रमण छ त्यो आक्रमणका विरुद्ध हामी जसरी लडिरहेछौँ त्यसका नियमहरू, विधिहरू, पद्धतिहरू त पालना गर्नु पर्यो नि। अनि आउन कसले रोक्छ? नेपालीलाई कसरी रोकेका छ त? त्यही हाम्रै नेताहरू छटपटी भयो उनलाई, यहीँमा खेल्न सकिन्छ कि भनेर। तर अहिले त तिनै नेता के भनिरहेछन् भने होइन आउन दिनुहुन्न, भारत सरकारसँग कुरो गर्नु पर्यो भनिरहेछन्।
महाकाली पारीको नेपाली जनताको दुर्दशा भनेर पनि समाचारहरू आइरहेछ मन्त्रीज्यू।
आए होइन, हामीले कुरो
त्यहाँ पनि त अवस्था त कन्त बिजोग छ नि त, महाकाली पारी बस्ने नेपाली जनताको पनि क्वारेन्टाइनमा बस्दाखेरि पनि पिक्चर त तपाईँले पनि हेर्नु भएको छ नि त मन्त्रीज्यू।
होइन, तपाईँको नेपाली जनताको मात्र होइन, मैले हेरेको छु नेपाली जनताको मात्र होइन, त्यहाँको भारतीय जनताको पनि कन्त बिजोग छ है। त्यो त यो महामारीमा अब तपाईँ अमेरिका जस्तो मुलुकमा त कन्त बिजोग छ, तर हामीले इमान्दारीपूर्वक यो लडाइँमा कसरी जित्ने भनेर लागि परेका छौँ र हाम्रो कामलाई जसरी हामी लागेका छौँ त्यो हेर्नुभन्दा पनि अब हाम्रै नेताहरू पोलिटिकलाइज गर्ने, यसमा केही रोटी सेक्न सकिन्छ कि भनेर उफ्रिने पनि त गरे नि त। त्यो कुरोलाई अहिले
तर तपाईँ त आज महाकाली पारीको नेपाली जनतालाई भारतमै राख्ने कि स्वदेश फर्काउने पक्षमा हुनुहुन्छ? ठ्याक्कै भन्नुहोस् न त मलाई।
ठ्याक्कै मैले होइन व्याख्या मैले गरेको छैन,
अहिलेको कोट अन कोट व्याख्या नगरिकन, किनभने तपाईँ नेपाली राजनीतिमा जुन ठाउँबाट प्रतिनिधित्व गर्नुहुन्छ सुदूरपश्चिम प्रदेशबाट, त्यहाँको जनताको पीडा तपाईँलाई थाहा छ।
म एकदम भनिरहेको छु, मलाई एकदम थाहा छ त्यहाँको जनताको, म पनि के हो पीडा भन्ने बुझेको छु। र उनीहरू पारी 14 दिन, आवश्यक परे 21 दिन क्वारेन्टाइनमा बसेर अनि मात्र वारी ल्याउनुपर्छ, तिनको स्वाब टेस्ट गरेर ल्याउनुपर्छ। र उनी होइन, अब त्यो दबाबको उसमा हामी कुनै पनि अडिग भएर बस्नुपर्छ।
अहिले तपाईँलाई दबाब छ त छिटो ल्याउनुपर्छ, चाँडो गर, ढिलो नगर।
गलत दबाबलाई हामीले मान्नुपर्ने कुनै बाध्यता छैन, मान्नु पनि हुन्न। गलत कुरोले एकजना सङ्क्रमित भयो भने त्यो एउटा सानो झिल्कोले डढेलो लगा जस्तो पुरै त्यो लगाउने छ। त्यो भएर यति बेला हामीले जे नीति ल्याएको छ नेपाल सरकारले त्यसलाई दृढतापूर्वक कार्यान्वयन गर्नुपर्छ। अहिलेसम्म नेपाल सरकारले जे जे नीति लियो त्यो ठिक छ भन्ने लाग्छ
नेपाल सरकारको नीति सफल भयो, ठिक छ भन्ने तपाईँको तर्क आयो आजसम्म कोरोना रोकथाम र नियन्त्रणको लागि, होइन?
मलाई। मेरो एकदमै आजसम्म
सरकारले प्रभावकारी भूमिका निर्वाह गरेको छ, सरकार काहीँ पनि चुकेको छैन भन्ने लेखराज भट्टको भनाइ।
प्रभावकारी चुकिया छैन, चुक्ने कुरो पनि भएन, चुकिया छैन। हाम्रो स्रोत साधन जे हामीसँग थियो त्यसलाई म्याक्सिमम् प्रयोग गऱ्यौँ, अझ अधिकतम प्रयोग गर्नुपर्छ। त्यसमा चाहिँ समय समयमा समीक्षा पनि भइरहेछ, जहाँनिर कमजोरी छ त्यो कमजोरीको रियलाइज गरेर फेरि त्यसलाई सच्याउने काम पनि भएको छ। त्यो भएर जे हामी जुन वेमा गएका छौँ, नेपाल सरकार प्रधानमन्त्रीको नेतृत्वमा निर्देशनमा जे भएको छ एकदम ठिक छ भनेर।
तर सुदूरपश्चिम प्रदेशको कुरा गर्दाखेरि त्यहाँ किट छैन, त्यहाँ औजारहरू छैन, त्यहाँ धेरै किसिमको स्वास्थ्य सामग्रीहरू छैन भनेर मलाई बिहान पनि मुख्यमन्त्रीले भन्नुभयो। वास्तविकता के हो भन्नुहोस् है तपाईँ।
अब त्यो मुख्यमन्त्रीले जानुन्, मलाई थाहा छैन है।
तपाईँलाई थाहा छैन? तपाईँको दायित्व र जिम्मेवारी होइन लेखराज भट्टजी, तपाईँले पठाउनु पर्दैन, प्रदेश सरकारलाई सहयोग गर्नु पर्दैन?
मैले होइन, मेरो दायित्व छ, मैले मेरो जिम्मेवारी हो, दायित्व छ, पठाउँदैछौँ। उनको कुरो छोडिदिनुहोस् न, तैँले के गरिस् भन्नुहोस् न।
तपाईँले के गर्नुभयो सुदूरपश्चिम प्रदेशको लागि भन्नुहोस् न, जनता जान्न चाहन्छन आज।
हो, मैले प्रदेशको त्यहाँ ल्याब थिएन, ल्याब पठाइएको छ, किटहरू पठाउन लागिएको छ, भोलि पिपी पठाउँदैछौँ, हेलिकप्टर सेनाको जाँदैछ, त्यो एक्सन टिम गएर त्यहाँको स्वाब लिएर आउँदैछ।
किट अझै पनि गएको छैन नि त, किन गएन?
हामीले व्यक्तिगत रूपमा पनि मैले पिपी कलेक्सन गरेर त्यहाँ पठाउँदैछु, मास्कहरू पठाउँदैछु र थर्मोमिटर होइन, त्यहाँको प्रदेश सरकारसँग बजेट छ, ऊ के हेरेर बसिया थियो भन्ने कुरो पनि त आउला।
थर्मोमिटर छैन अरे त्यहाँ, समस्याहरू जटिल छ अरे। होइन, तपाईँले भन्नु भएन प्रदेश सरकारको मुख्यमन्त्रीलाई?
नै मैले त भनेको छु, अब मसँग हुने नहुने छोडिदिनु न, मैले के गरेँ भन्ने कुरो मेरो तर्फबाट सुदूरपश्चिममा अहिले के गर्नुपर्छ भन्नेमा म कहीँ चुक्या छैन।
त्यो लोचन भट्टसँग तपाईँको कुरा भएन? सुदूरपश्चिम प्रदेशमा चाहिएको सामग्री लेखराज भट्टले पठाउन सक्नुहुन्छ, स्वास्थ्य सामग्रीहरू कुनै अभाव हुँदैन त्यहाँको जनतालाई, भन्नुहोस्।
ल पठाउँछ, स्वास्थ्य अभाव हुँदैन, हुन दिइन्न।
त्यसो भए अहिलेको अवस्था सरकारको प्रभावकारिताको कुरा गर्दाखेरि धेरै आलोचना पनि भयो, तपाईँले हेर्नुभयो। प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले त स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार भयो र धेरैलाई बर्खास्त गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। तपाईँको प्रतिक्रिया के छ?
अब मेरो प्रतिक्रिया के हो भने जुन निर्णय भयो त्यो निर्णय हामीले उच्च स्तरीय समितिमा गरिएको थियो र त्यहाँ चाहिँ 3 दिनभित्र ल्याउने भनियो, ल्याइयो। हिजो नल्याएको भए किन ल्याएन भन्थ्यो, आलोचना गर्थे, यी सबैलाई बर्खास्त गर्नु पर्यो भन्थे र अहिले ल्याउँदा ल भ्रष्टाचार भयो, यिनी सबलाई बर्खास्त भयो भनेर त्यो खायो भने कहाँनिर खायो प्रमाणित गरेर देखाउनु पर्यो नि, त्यो मिडियामा हल्ला गरेर प्रमाणित हुन्छ।
अनियमितता भयो, भ्रष्टाचार भयो, कमिसन खाए धेरैले।
त्यसो भए होइन
महेन्द्र प्रसाद श्रेष्ठले भन्नुभयो नि त, मैले दोबर तेबर मूल्य तिरेर ल्याएँ सामान भनेर त भन्नुभयो नि स्वास्थ्य सामग्री।
त उहाँले त्यो भन्नुभएको छ भने उहाँले गर्नुभयो होला नि त, अरूले गरे त छैन होला।
अनि तपाईँहरूको दायित्व र जिम्मेवारी होइन उच्च समन्वय समितिले गर्ने होइन, कति सामग्री चाहिन्छ, कहाँ कहाँ चाहिन्छ भनेर।
होइन, त्यो त त्यो एकदम दायित्व सहित हामीले निर्णय गरेको ल्याइया छ।
त्यसबाट तपाईँहरू उम्कन सक्नुहुन्छ र?
अब उहाँले बढीमा तिरेर ल्याएछ भने उहाँ हो नि त ल्याउने अधिकार त ऐनले कानुनले उहाँलाई दिएको छ नि त। त्यसपछि अनि हामीले त अहिले हेर्ने हो कहाँ भयो त गडबडी भनेर हामी हेरिरहेछौँ।
त्यो सरकार सफल हो त ठ्याक्कै निष्कर्षमा केपी शर्मा ओली?
सफलै हो अहिलेको सन्दर्भमा त, कहीँ असफल देख्दिनँ मैले।
तर नेपाली कङ्ग्रेसको सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले मसँगै जनता जान्न चाहन्छन् कार्यक्रममा स्पष्ट रूपमा भन्नुभयो, मध्यावधिमा जानुपर्छ, प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, सरकार असफल हो भनेर भन्नुभएको छ।
उहाँ
अहिले सामाजिक सञ्जालमा व्यापक रूपमा बहसको विषय भएको छ मध्यावधि निर्वाचन कुरा गर्नुभयो।
नै उहाँले के भन्नुहुन्छ, उहाँको कुरो हो। प्रतिपक्षले त बाहिर त्यो खालको प्रोपेगन्डा गर्ने उहाँहरूको कर्तव्य हो, धर्म होला। तर अहिले मध्यावधिमा जाने कि यो लडाइँसँग लड्ने, कोरोनासँग लड्ने? ल भन्नुहोस् त, यहाँ यो महामारी आइरहेछ, उहाँलाई त्यो भूत कहाँबाट जाग्यो मध्यावधिको? त उहाँले त के भन्नु पर्थ्यो भने यति बेला हामी यो सरकारसँग काँधमा काँध मिलाएर लड्छौँ, कोरोनासँग लडिन्छ, जितिन्छ, प्रतिपक्ष नेपाली कङ्ग्रेस, आम जनता सबै साथ दिउँ, नेपाली कङ्ग्रेस सरकारसँग छ भन्नु पर्थ्यो भने त। तर मध्यावधिको उहाँले त राग अलाप्नु भयो। त्यो कति सान्दर्भिक छ, कति राष्ट्रहितमा छ, यति बेला कति जनताको हितमा छ, त्यो आफै जनताले मूल्याङ्कन गर्छन् नि त।
त्यसो भए आपूर्ति व्यवस्थापन चुस्त दुरुस्त छ, जनताले खाना पाएका छन्।
मलाई जहाँसम्म लाग्छ यो असहज परिस्थितिमा सहज बनाइएको छ आपूर्ति। तपाईँको हिमाली जिल्ला, दुर्गम जिल्ला, त्यस्ता गाउँहरूमा जहाँ खाद्यान्न छैन त्यहाँ हवाईबाट पनि पठाइएको छ। जहाँ यहीँ उपत्यकाभित्र पनि हामीले जहाँ समस्या छ, एउटा असहायहरू त्यस्ता जहाँ छन् त्यहाँ पनि हामीले जब हामीलाई सूचना आयो त्यहाँ पुर्याउन लगाइएको छ। नेपाल आयल निगमको टिम, जो युनियनको टिमले हिजो मात्रै तपाईँको त्यो टेकुमै तपाईँहरूलाई जानकारी गराएको छ कि यो यो ठाउँमा हामीले पुर्यायौँ त्यस्ता असहायलाई भनेर भनेको छ। हामी अहिले पनि दत्तचित्त भएर जहाँ समस्या हुन्छ त्यस्तोको समाधान गर्न हिँडेका छौँ।
त्यसो भए जनताले आज राहत पाएका छन्, श्रमजीवी जनताले, श्रमिकले, ज्यालादारी मजदुर गर्नेले काहीँ पाएका छैनन्।
होइन, पाइरहेछन् कहीँ होइन, कहीँ पाएका छैनन् भनेर यसरी नगरौँ है।
मलाई थाहा छ नि मन्त्रीज्यू, खाना पाएको छैनन्, भोकमोकै बसिरहेछन्।
अब भोके मैले यो होइन, म लेखराज भट्ट अनुगमन गर्छ, स्थानीय निकायसँग पनि गरेको छ, सामान्य प्रशासन मन्त्रालयको मन्त्रीजी र म हरेकपल्ट छलफल गरेका छु।
तपाईँ समाचार हेर्नुहुन्न भने बाहिर तपाईँ बुझ्नुहुन्न, अनुगमन गर्नुहुन्न लेखराज भट्टजी।
दिनको एकचोटि हामी भेटघाट गरेका छौँ। कुन निकायमा कहाँ के भएको छ, कसले के पाएको छैन, त्यहाँ नपाएको ठाउँमा पठाउने भनेर उ गरेका छौँ र कुना कुनामा पनि जब रिपोर्ट आउँछ हामीले त्यो गरेका छौँ।
तर स्वास्थ्य सामग्रीहरूमा भ्रष्टाचारी भएको कुरा आएको छ, बाहिर कमिसनको कुरा आएको छ, मास्कमा,
अब मैले धेरै भनिसकेँ, प्रमाणित गरिदिनु पर्यो।
पिपिईमा,
यदि त्यो प्रमाणित हुन्छ भने अब हामी त्यसको भागी बनाउला नि त।
सेनिटाइजरमा
त्यो
दोब्बर मूल्य तिरेर जनतालाई आज सामानहरू बिक्री भइरहेछ क्या।
मैले जुन जनताले दोब्बर मूल्य तिरेको छ त्यसले खबर गर्नुहोस्, त्यो व्यापारीलाई तुरुन्तै थुन्छौँ भनेको छु। खबर त आउनु पर्यो नि त, कसले तिर्यो ल त्यो भन्नु पर्यो।
होइन, तपाईँलाई थाहा छ बाहिर तथ्याङ्कहरू आएको छ है, म देखाउँला तपाईँलाई।
मैले यो ठाउँमा होइन, ल
अब सामानहरू आउँछ, अहिले आवश्यक छ, स्वास्थ्य सामग्रीहरू अत्यावश्यक छ, सबैलाई चाहिएको छ। अनि बेच्दाखेरि किनेको भन्दा दोब्बर मूल्य चाहिँ त्यहाँ वृद्धि गरिन्छ।
नै होइन, कन्ट्रोल होइन, हाम्रो कन्ट्रोल गरेका छौँ।
किन त्यसो गरिन्छ क्या? तपाईँहरूले त कन्ट्रोल गर्नु पऱ्यो नि त मेकानिजम।
हाम्रो वाणिज्य विभागको अनुगमन टिम हिँडेको छ। जहाँ हामीले कमजोरी भेटेका छौँ त्यहाँ हामीले कारवाही गरेका छौँ। अझ मैले त के भनेको छु भने यदि अब फेला पर्यो भने सानालाई तपाईँको लगेर थुन्नुहोस्, ठुलालाई केही नभए पनि 2 देखि 5 वर्ष हालिदिनुहोस्, तपाईँको अधिकार छ। यदि कोही जनताका विरुद्ध, राष्ट्रका विरुद्ध यो बेला बोल्छ भने त्योभन्दा
सेनिटाइजरमा पनि मूल्य वृद्धि भएको छ है मार्केटमा, हेर्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ।
होइन तपाईँ
600को चाहिँ वस्तुलाई अब 800मा 900मा पनि बिक्री भएको छ।
होइन, त्यो छ भने हामी त्यो सेनिटाइजर उत्पादकलाई बोलाउँछौँ, उनको लागत कति हो, त्यो लागत अनुसारको 20% भन्दा बढी उसले मुनाफा खान पाउँदैन। त्यो गरेको छ भने उनीहरूलाई पनि कारवाही गर्छौँ। यति बेला देश सङ्कट भए बेला हामीले जब आह्वान गऱ्यौँ ती उद्योगीहरूले सेनिटाइज पनि उत्पादन गरेका छन्, मास्क पनि उत्पादन गरेका छन्, कम्तीमा जनता छ।
होइन, मास्क पनि उत्पादन गरेको छ, सेनिटाइजर पनि उत्पादन गरेको छ, तर बढी मूल्य
तर होइन, तर बढी ल्याएको छ भने लिनु भएन, लिन पाउँदैन, होइन लिनु होइन, लिनु भएन, लिन पाउनु भएन, यसमा कुनै दुई मतै छैन।
लिनु भएन। हाम्रो भनाइ त्यही हो, जनताको भनाइ त्यही हो, जति मूल्य छ त्यतिमा बेच क्या, बढी मूल्य राखेर सामानहरू बिक्री नगर।
यदि ल्याएछ भने कहाँनिर हो, कुन व्यापारीले लियो त्यो त सूचना आउनु पर्यो। हामीले 1137 नम्बर पनि दिएका छौँ। सम्बन्धित त्यो स्थानीय प्रहरी प्रशासनलाई पनि तपाईँ रिपोर्ट गर्न सक्नुहुन्छ भनेका छौँ। तर मसँग अहिलेसम्म त्यस्तो सूचना कहीँ पनि आएको छैन।
आएको छैन। त्यसो भए ठ्याक्कै अब कुनै अभाव हुँदैन, राहत पाउँछ नेपाली जनताले,
पाउँछ, पाइरहेछ,
पाइरहेछ देशभरि नै।
देशभरि नै गरेको छ।
ज्यालादारी मजदुरहरूलाई दिनुहोस् क्या, तपाईँहरूले बोलेको कुरा पुरा गर्नुहोस्।
होइन, ज्यालादारी मजदुरलाई नै दिएको छ। प्याकेजै बनाएर हामीले यहीँ काठमाडौँमा काठमाडौँ महानगरपालिकाको मेयर, त्यसपछि आएर ललितपुरको मेयर अनि हाम्रो मध्यपुर ठिमीको मेयर लगायत बोलाएर हामीले सामान्य प्रशासन मन्त्री, म र दुवै मन्त्रालयका सचिवहरू, सहसचिवहरू बसेर उहाँहरूसँग होमवर्क गरेर स्थानीय निकायलाई तपाईँहरू एउटा मापदण्ड बनाउनुहोस्, तपाईँहरू कुनै पनि खरिद प्रक्रियामा कहीँ विवादित नहोस्, यो नेपाल खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेडसँग र अर्को हाम्रो साल्ट ट्रेडिङसँग सम्झौता गरेर त्यहाँबाट सामग्री खरिद गर्नुहोस्, वितरण गर्नुहोस् भनेर हामीले भन्यौँ। सहमति भयो, उहाँहरूले गरिरहनु भएको छ। र एकाध कहीँ त्यस्तो नपुगेको नपाएको छ भने सूचना पाउँ, हामीले सम्बन्धित निकायलाई तुरुन्तै गर्छौँ।
तपाईँले आश्वस्त पारिदिनुहोस् नेपाली जनतालाई, मूल्यभन्दा बढी मूल्य लिएर सामान बेच्नेहरूलाई तपाईँहरू बाँकी राख्नुहुन्न, जोसुकै होस्।
निश्चित रूपमा जोसुकै होस्, जति शक्तिशाली भए पनि कारवाही गरिन्छ।
ब्ल्याकमा सामान बेच्नेहरूलाई कारवाही गर्नुहुन्छ होइन? मास्क बेच्नेलाई पनि, पिपिई बेच्नेलाई पनि,
मास्क बेच्ने होस् कि मास्क बेच्ने होस्, होइन, जोसुकै होस्,
जोसुकै होस्, सेनिटाइजर बेच्नेलाई पनि कारवाही गर्न सक्नुहुन्छ।
होइन, गलत गरेको छ भने सेनिटाइजर होस् कि मास्क होस् कि मास होस् कि, होइन, तपाईँको मास भने बुझ्नुभयो नि, होइन, कालो दाल भन्नुहुन्छ, हाम्रो चाहिँ पश्चिमतिर मासै भन्छन्, त्यो बेच्ने होस्, कसैलाई छुट हुन्न।
Thank you so much मान्छे, हस् नमस्कार।
ल, धन्यवाद, नमस्कार।